यहाँ।
हेलो, नमस्कार, welcome back to our channel Beloved
beer कति खाने? सिसियो खाने?
आमा खानुहुन्छ होला, म खान्छु।
सुम्निमा।
Seunima।
भेना।
भेना।
अहिले चाहिँ हामी आएको छौँ यहाँ पाहुना
भेना बियर खाने?
डेल्मी
सत्कार पाहुना, हजुर नखाम होला,
बियर खाने?
खाऊँ न एउटा।
पाहुना सत्कार,
तिनवटा बियर ल्याउनु न।
तिन चार काँसभोग खाउँ न।
सत्कार पाहुना घरमा।
काँचभोग।
अनि
काँचभोग।
काँसभोग।
यहाँ यस्तो छ है, यहाँ चाहिँ यो चाहिँ चाबेलमा छ।
टुबोक। हँ? टुबोक खानु न।
अनि हाम्रो दिदी दाईहरूकोमा चाहिँ हामी यहाँ आज ग्यादरिङ गर्न आउँदै आएको छौँ।
बाहिरबाट ल्याउनु मिल्दैन? हो,
हामी चाहिँ ल खाना चाहिँ अलरेडी अर्डर गरिसकेको छौँ, तर यहाँ हामी चाहिँ स्न्याक्स खाने भनेर।
पछि हुन्छ कि? यो के खानु?
ठिक छ।
काँसभोग खानु राम्रो हुन्छ बियर।
ल सो के अरे उसले रिहाङले चाहिँ के खाने हौ?
यसो विजय दाइ आएपछि सोध्नु नि त।
रिहाङ
कहाँ छ विजय चाहिँ?
नमस्कार दाजु।
माइजू नमस्ते।
यसो भाइलाई
आराम हुनुहुन्छ? राम नमस्ते।
नमस्ते दाजु।
हेर्नुहोस् न, अनि नेपालमै हुनुहुन्छ?
नेपालै छु, हप्ता दिन जति भयो।
बाबा त्यो बलुन।
ए थाहै छैन त अन्त।
होइन, त्यो त यताको
राम्रो राम्रो, लगभग हाम्रो भेट त कति
बलुन पायो। मामाजी
हजुर।
माथि स्कुलदेखि भेटेकै छैन होला नि पक्का, होइन?
ओ
25-30 वर्षै भयो होला नि तपाईँ हाम्रो।
बढी भयो नि अब।
हामी फोटो खिच्छौँ ल अब सबैजना।
राम्रो राम्रो।
गाउँकै थियो अब, त्यो स्कुल आउँदाखेरि भेट हुने हो, अनि बिहे गरेको भेट भयो होला, होइन?
हो पुरा तपाईँ त्यो
भाइ बिन्नु, हाम्रो गणेश भाइ बिन्नु चाहिँ यो जीबीको प्रोग्राममा भेट भइरहेको थियो, गत साल पनि भेट भयो।
ए हो, तपाईँ हामी त गाउँबाट छुटेपछि छुट्टै छुट्टै नि।
गाई त्यही त फर्स्ट टाइम हो गाउँबाट छुट्टिएपछि, छुट्या छुट्टै छुट्या छुट्टै भेट्यो।
हो, पुरा गाउँमा तपाईँ फेरि त्यो
What is this?
अनि चाहिँ यहाँ खाद्राखोलो भेट हुन्थ्यो, अनि फेरि कहिलेकाहीँ अब छुट्टिँदा,
ए हजुर,
लड्छ नि, लड्छ नि, लड्छ नि बाबा।
अनि गाडी नै धेरै भइसक्यो, भेटै
फेरि गर कुकु।
हो नि, 25 भन्दा बढी भयो।
नभएको। भनेपछि गाउँदेखि भेट भएको छैन।
यो आफै फुटाउँछ अनि तर्सिन्छ होला है।
अनि भाइ चाहिँ चिनानु भयो जिमीको प्रोग्राम त्यो वार्षिक
निन्द्रा पुगेको छैन त्यसको, त्यही भएर।
अँ त्यही नौलो
प्रोग्रामबाट भनेको आइपुगेर चाहिँ कहिलेकाहीँ जाँदा सरेश भाइलाई चार पाँच भेटेको हुन्छ।
यहाँ चाहिँ हामी श्रीमान श्रीमती। अयो
अँ तपाईँलाई त भेटघाट भइहाल्नुहुन्छ नि, आती जाति भयो।
आज चाहिँ हामी बाहिर
कहिलेकाहीँ
जहिले फोटो खिच्दाखेरि एउटा पल्लो छेउ एउटा वल्लो छेउ हुन्छ।
खाना,
आज चाहिँ अब
गाडीमा चाहिँ धेरै भयो।
फोटो नै क्लिक गर नि त्यहीबाट।
हामी खाना खान आएको बाहिर।
अब हामी भर्खर भर्खर स्कुल
दुईजना यहाँ जोडी हुनुहुन्छ अनि यता नानी बाबु।
त्यो चाहिँ नि
हाई
अब बुबु चाहिँ फिरोजको ब्याजी हो भनेपछि
उसै पद्मल्ला यता बोजू।
17-18 वर्षको उमेरमा चाहिँ भेट हुनुभएको। त्यसपछि नै अब अहिले 40 नाघिहाल्यो भनेको अब
खिच त्यो टाउको चाहिँ नखिच।
यसरी कसरी दिएको?
समयमा अब केही पनि हुँदैन आज भन्यो भोलि भन्यो जस्तो उमेरमा भयौँ।
यसरी कहिलेको बेटर? सुनिमाले यो
हाम्रो छोराछोरी चाहिँ फेरि हामी
भाइले चाहिँ हेर्दैछ।
कसले छोरी
डेल्मी बान्थे
सट्टा घरे तल के त सट्टा घर।
चट्टर घरे रकमाने।
हेलो, हेर्नु आएको रहेछ।
ल कुकु
लोग्रो पर
कुकु
हेलो।
हाँस्दैछ तै पनि। कुकु
अड भइसक्यो।
रिहाङ ए कुकु। अघि जस्तो गर नि दुईवटा दाँत निकालेर।
कहीँ ठुलो हो।
फेरि कुकु। यता छ बोजू। आमै आमै। फेरि गर कुकु। फेरि अबै फुटाउनु खोज्छ हौ।
फुटाउनु खोज्दैछ अहिले।
रिहाङ यता हेर।
फेरि गर न सुमी, माथि हेर त।
अनि खै स्विमिङ
फुटाउनु खोज्छ।
चलाउने कसैले बिमारी होइन, चलाउने। त्यही त, त्यही भनेर कान्छी माइतीलाई चाहिँ बोलाइएन, अब टाढो पनि फेरि होइन, फेरि अब औषधि खाँदै गरेको पनि हुन त दिदी नखाने, दिदी नखाने, दिदीलाई पनि ल्याइएन।
ल ल
अनि भेना आउनुभयो खाने माथि नै मेला चाहिँ बाटै नपर्ने क्या, कि त तल गएर यता लिम्बूतिर गइहाल्ने होइन, कामै पऱ्यो भने मात्रै हो त्योभित्र जाने।
मैले पोर्ट्रेट खिचिदिन्छु नि रियानको।
त्यो सुनमनको गाउँभित्र त बाटो नपर्ने नि। दिपुरे फेरि उयो पुल बनेपछि चाहिँ फेरि यहाँ तेर्सो बाटो खुलेछ क्या, तेर्सो बाटो खुले पछाडि
रिहाङ
हैरान छ है।
हाई।
किस्ने, त्यो मान्छेको नाम किस्ने हो।
ल यिनीहरू चाहिँ तिन भाइको तिन बहिनी छोरी।
फोटो कि भिडियो?
यता लेफ्टबाट जेठा दाइको छोरी, अनि पछाडि माइला दाइको छोरी, अनि अगाडि चाहिँ कान्छा भाइको छोरी, बिचको चाहिँ
यो खाँदै।
नहाँस्ने।
नहाँस्ने। यता हेर त छोरी सिनेमा।
खुसी राम्रो होला।
यता न सुनियालाई
ल आज चाहिँ आमा पनि लिएर आएको है हामीले चाहिँ। कस्तो लाग्दैछ आमा?
टोकिदिउँ।
बिहार खाए मजै लाग्दैन।
कहिले नआउनु भएको आज?
भरे पहिले भरे जानु पो गाह्रो हो।
सुन, यता आऊ न, यता आऊ
हुँदैन, बिस्तारै जानुपर्छ।
ल ल, एकजना त्यहाँ बसिरहेको छ।
ल यता आज त दाजु नु कान्छालाई त जुडुवा जस्तै देखिनु भएको छ।
मागाइ एलिसा राम्रो देख्यो।
ठ्याक्क फेरि दाजु बस्नुभएछ माझमा, ठिक्क
है।
मागाइ राम्रो देख्यो सुनियालाई
जुडुवा देखेको कि। हजुर
ए
अप्सर गरेपछि
के के हो के के हो।
मलाई लाउनु
खानु हतार भएर हामी त खाइ पो सक्यौँ सेकुवा त।
1 2 3 4 काली काली खाना
राम्रो
त्यो चिल्ली पनि खानु।
के
ए भुजा अलिकति छ बाबुलाई दिउँ नै।
टिलिक्कै पारेर बस्नुहुन्थ्यो क्या तपाईँ। अनि त्यो सबै ए मजाले थाहा छ नि।
ए याद गर्नु आएर
अनि त्यो बडीहरू होइन, अब पहिलेदेखि नै हुनुहुन्थ्यो नि त डक्टर तपाईँ। अनि त्यो तेल त्यो तेल, अनि त्यो तेल दलेर टलक्कै टल्किने क्या, झिँगा बस्दा टिप्ने खालको बनाएको हो है भन्नु न, मलाई त्यो याद छ क्या त्यो।
त्यो एक्सर्साइज गरेकै हुन्थ्यो
हामी त भर्खर भर्खर
भर्खरै हुनुहुन्थ्यो।
घोडा बजारमा यस्तो
याद गर्नु
ए
यस्तो होइन कहाँ हुनुहुन्छ होला भन्ने लाग्थ्यो कि।
हो गजब।
पछि हामी फेसबुकमा त जोडियौँ, तर तपाईँलाई चाहिँ म त्यसरी सम्झिने क्या अब।
जोडिन्छ।
निन्द्रा
रियाङलाई चाहिँ निन्द्रा लागेर यहाँ पापासँग अगाडि नलैजाऊ न छोरी, अगाडि लानुहुन्न, भाइलाई हुन्छ तर्सिन्छ, अगाडि नलैजाऊ ल।
उसको भाइ आएपछि त कति दिन हेरेन
कति दिनसम्म नहेरेको नि दाजु?
है।
कति दिनसम्म हेरेन
काले न काली रहेछ र
बाबुलाई नि सुम्निमाले नहेरेको नि कति दिनसम्म त हेर्नै मानेको थिएन नि त, यस्तो गर्दै हेर्दै छर्के आँखाले हेर्दै जान्थ्यो।
ए कार्टुन भन्थ्यो, कार्टुन बाहिर यी बाहिर भन्नु कार्टुन भन्थ्यो।
कार्टुन
अहिले त
दामी छ यो। त्यो चाहिँ
कार्टुन
दुध खानु पाउँदैन जेलेस भएको नि।
कार्टुन पो भन्थ्यो त्यो सानो कार्टुनै जस्तो देखिन्छ।
को को
बाहिर नानी हेर भाइ भनेको त कार्टुन
रियाङलाई चाहिँ पुरै बोरिङ भइरहेको छ क्या यहाँ।
सुम्निमा सक्छौ? रिया, रिया, रिया,
सुमो नचल, यहाँ अगाडि आउनु न।
मिमी भन।
नचल भन्दैछु सुमो।
त्यो भएको छैन।
यहाँ आऊ सोनिया।
नघबरा।
नतार भन्दैछु नि छु। ए रुख, मलाई देखाउँछु।
यसो गरेपछि त लडिन्छ पो त।
हेर्नु नि साँच्ची नि।
यो
ल भन, ऊ परबाट नि खिचेको।
होला है सोनाली,
सो demure.
त्यो पनि कहाँ घुमाउने हौ?
डिस्टर्ब गर अनि पर गएर सुत।
अलिकति कसुमै बेलाइदिएर भयो त।
कुन राईको माया
होइन, खुट्टा तल झरे पनि केही हुँदैन नि त।
यहाँ झर्दैन पनि होला यहाँ आउँदा।
ल दाजु, लु है त, खायौँ है त।
अलि माथि आउन। भाइले कति मजाले खेल्दैछ।
बाबा।
काली फर्म ऊ बुढे ब्रेसा कहाँ हो?
अहिलेसम्म त अब केही समयपछि आफै गर्ने सोचमा छु। यो चाहिँ ट्रायलको रूपमा छ, काली चाहिँ व्यापक नै गयो, किनेरै भए पनि क्या यो 9 महिनामा त।
तर पनि अझ जाडोमा
हाई रियान,
मछली जल की रानी है,
अहिले त अफ सिजनमा
सुमी।
जीवन उसका पानी है।
ठ्याक्क अहिले कोडी अनि यतिखेर चाहिँ पाउँदैन पनि एकदम।
पाउँदैन पनि।
लु खानासाना नै खाइसक्यो। अब चाहिँ हामी हिँड्न लागेको है, बिल हुन बाँकी छ। अब तल गएर ट्याक्सी पठाउ गर्दैछिन् दियाले चाहिँ यहाँ।
यो पुग्दैन नि त फेरि।
अँ, दुइटा गर्नुपर्छ।